हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब चाहिँ हामी बेलुकीको खाना पकाउँदैछौँ। आज चाहिँ स्पेसल्ली अब पालुङ्गोको साग छ, शर्मिला लागि ल्याएको। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. Now we are going to cook start. Please keep watching our video. Thank you. साग धुने पहिले यो चाहिँ दाल पकाएको,
दाल पाक्दै गर्छ, साग धोइदिनु पर्यो।
कति खाने त्यति चाहिँ धुनुपर्छ नि। मेथीको साग पनि रहेछ होइन, त आधी चाहिँ पकाउनुपर्छ, आधी चाहिँ
साग त कस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि साग।
अस्ति छर्नुपर्ने थिएछ हामी पनि।
यो हेर्दै यस्तो कलिलो छ, गलिझाँदो हो नि। पानी बर्खा लाग्यो अब।
यो त्यो उसले खनाउन जाम त्यो माथि ढुङ्गा छ फेरि हुन्छ मजाले है।
परेर पखाल्यो भने अस्ति पानी नपरी भए चाहिँ धुनु हुन्थ्यो। लगै।
कागले खाँदैछ
कागले खाँदैछ। अघि बिहानतिर त काग पो आएर।
कता घरको पोथी चाहिँ त्यो बोसोमा खानुपर्छ साग चाहिँ।
छैन।
डाली डाली फुल फुल्यो, पाता पातामा फुल्यो। डाली डाली फुल्यो। कता बसिरहेको बच्चा चाहिँ यता त छिरिहाल्छ यसको बच्चा चाहिँ। 9 वर्षको दुईटा हो।
पालुङको साग खाएको छैन। ए मल्किँदैन त।
मसला मसला खोर्सानी रौँ पहिले, खोर्सानी रौँ त कालो कालो हुन्छ त्यति नै।
पिरो कति गर्छु उचाल्नु पो पऱ्यो नि
खोर्सानी चलाइदेऊ न, खोर्सानीको
उता कराई त। ए
खोर्सानी चलाउनु पऱ्यो नि, उचालिदिउँ न। कालो खोर्सानी डढाएर चबाइ खाने खोर्सानी। पाक्यो है मजाले। दाल फेरि पेलाउनु, फेरि त्यो टक्कै भएछ।
तताएको छु यो
मजाले पानी पुगेछ।
यो साग चाहिँ पकाउनै जान्दिनँ, कसरी पकाउनु पर्ने होला,
टेस्ट हुन्छ नि सागको। स्टिम गरेर पकाउने बफाएर
के गर्नुपर्ने थियो स्टिम यतिकै पानी
आधा गरिदियो। यसको बच्चा खाने बेला भएको छैन
भयो भने झार्छ होला नि माउले। आइज सुर सुर आइज।
आउँछ एकछिन ल्याइदिउँ न। यहाँनिर टेबल बनाएर खाने हो नि त, पिराको टेबल होइन। टेबलमा सहर बजारमा खान्छ यस्तै, गाउँघरमा काठको पिराको टेबल। स्पेसल रहेछ है। पालुङ्गोको साग मिठो भयो।
दाजु।
हुन्छ।
साग। कता?
मासु भात होला।